आलु नयाँ आएछ त साउजी, यो के आलु हो?
Sugar free,
Sugar free. अनि कस्तो हुन्छ यसको गुण?
स्वादिष्ट, मिठो, छिटो पाक्ने।
बन्सिलाम भन्छ यो चाहिँ। ट्याक्कै तपाईँको विभिन्न रोगको मान्छेहरूले खाँदा चाहिँ हुने रहेछ। यो बक्स बनाएर आज धान झार्नुपर्ने। कतिको फल्यो मामा यसपालि? कति एउटामा 40 टिन भरियो अनि अर्को 35 टिन भरियो भनेपछि अब 5 टिन लाउँदा 80 टिन भरेछु मैले एक्लै आज। यहाँ टोलीहरू सबै ठकुवा पर्यो। अब दुईजना त लागिहाल्यो। धान त नि यति कञ्चन धान त मैले अहिले यसपालि देखेको थिइनँ कि त। हेलो साथीहरू, फेरि पनि welcome गर्न चाहन्छु मेरो नयाँ ब्लग भिडियोमा। आज पनि मैले ब्लग भिडियो नै बनाउन गइरहेको छु हैन। विविध कारणवश चाहिँ मैले तपाईँहरूलाई इन्टरटेनमेन्ट भिडियो पोस्ट गर्न सकिरहेको छुइनँ हैन। अब धैर्य गर्नुहोला, म समय मिलेसम्म चाहिँ इन्टरटेनमेन्ट भिडियोहरू तपाईँहरूमा पोस्ट गर्ने प्रयास गर्नेछु हैन। मेरो यो विक्रम बाबु यो सुब्बा युट्युब च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने बुझिराख्नुहोला, यो च्यानलमा चाहिँ विभिन्न फर्मका भिडियोहरू आउने गर्दछ, इन्टरटेनमेन्ट क्याटेगोरीभित्रका भिडियो, ब्लग भिडियो हैन, प्र्याङ्क भिडियो हैन, पब्लिक सामु पब्लिक प्लेसमा गएर प्र्याङ्क गर्ने हैन, अनि त्यस्तै गरी इन्टरटेनमेन्ट भिडियो साथीभाइहरूसँग मिलेर एउटा राम्रो कन्टेन्ट बनाएर इन्टरटेनमेन्ट भिडियो, तर त्यो चाहिँ साथीभाइ मिलेसम्म चाहिँ हैन त्यो भिडियोहरू बनाउने प्रयास गर्नेछु हैन, गरिरहेको छु। तपाईँहरूलाई अब रेगुलर मेरो युट्युब फ्यामिली साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ हैन। आज चाहिँ मैले ब्लग भिडियो बनाइरहेको छु हैन। अब आउँदो दिनहरूमा चाहिँ मैले इन्टरटेनमेन्ट भिडियोहरू पनि बनाउने प्रयास गर्नेछु। आज चाहिँ ब्लग भिडियो नै हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला है त सबैजनाले। आलु नयाँ आएछ त साउजी, यो के आलु हो?
Sugar free,
Sugar free. अनि कस्तो हुन्छ यसको गुण?
स्वादिष्ट, मिठो, छिटो पाक्ने।
ए छिटो 2 मिनटभित्रमा पाक्ने। ल
पाकेन भने फिर्ता हुन्छ यो।
ल, हाम्रो खैराङ टोलको साउजी यहाँ रमेश खत्री। सब्जीहरू आवश्यकता पर्छ भने आउनु होला है त, यहाँ सबै एभाइलेबल छ, सबै खालको सब्जीहरू। ल साउजी छुट्टो है हामी। ल खै धान झार्नुको लागि आज चाहिँ तपाईँको यिनीहरू हो। कतिजना छौँ मामा?
हामी 7जना बिहान त 8जना हुन्छ कि
बिहानै सक्ने होला नि त,
होइन नि हौ,
बिहान दिउँसो।
कति काम छ यो, भरे वाक्क हुन्छ भन्छ
ए सबै ओसार्नु पर्ने होला विचारमा, यो बाँस यो चोया
हो त।
आफ्नो भागमा परेको छ, आफ्नो भागमा परेको सबै ओसार्नु पर्ने।
काटेको विचारमा। अब यहाँ टोइलेट आयो भने पनि सुविधा यहीँ रहेछ नि त, यहाँभित्र
होइन ए दुनियाँको घुसडी खाने पनि टोइलेट पनि अहिले त हुने पनि ए लुकामारी खेल्ने पनि भइरहेछ
लुकामारी खेल्ने डेटिङसम्म पो।
यहाँ त खत्तम छ। यहाँनिर अनि हेर्छ म बुढो मान्छेलाई कुलोमा जम्मै त्यो के जति लगाइदिएछ सेनिटाइजर कि के
ए के हो यो फेरि?
सफा गर्नु हो कि
अब त्यहाँ मुत्नु हुँदैछ क्या? होइन, मुतेको त काट्नुपर्छ। यो चाहिँ बनसिलाम भन्छ है। ठुलो छ नि, उमेर पुगिसक्यो। बनसिलाम भन्छ यो चाहिँ। ट्याक्कै तपाईँको विभिन्न रोगको मान्छेहरूले खाँदा चाहिँ हुने रहेछ। यो भित्र कालो निस्किन्छ बनसिलाम होइन। यो चाहिँ युरिक एसिड लगायत थुप्रै रोगहरू एकदमै लाभदायक। बजारमा चाहिँ तपाईँले कति अब 700-800 किलोकोमा मात्रै पाउनुहुन्छ होला होइन। यहाँ चाहिँ यसरी जङ्गलभरि छ बनसिलाम। यो चाहिँ माड्यो भने भित्र कालो निस्किन्छ। अहिले पाकेको छैन, पाक्ने बेला हुनु आँट्यो है।
उहाँ केबल के लगाएर त्यो एउटा फोम हुन्छ नि, अनि दुनियाँलाई पादो भनेर अस्ति बनाएर म हेर्छु नि त मोबाइलमा पनि अलिक जान्दाखेरि।
बक्स बनाएर आज धान झार्नुपर्ने। कतिको फल्यो मामा यसपालि? फलेको छ नि होइन? फलेको छ हौ,
धान त एकदम
होइन धानै
फलेको छ है। आमामा,
खोला घारीमा धान फल्छ नि सेम।
लिएर आउँ मोडा, एउटा मोडा लिएर आउँ,
जानु नि त जानु ले
अलिक ठुलो छ।
यत्रै हो, पल्लो ओइ ओल्लो जत्रो।
तर अलिक डोकोदेखि चाहिँ मैले अहिले ल्याएको
जल्दो
खै डोको?
डोको छैन, लडाउँदै लडाउँदै ल्याएँ भने त हुन्छ।
बल्दो अब यसो तपाईँ नै हो हेरेको।
ल ल यति धान झाँटिसक्यो, अब खाना खान जाने बेला भयो। यो भ्लगमा आउँछ है मामा, ल युट्युबमा हेर्नु है तपाईँको धान, रन्जित धान लास्टै फलेको छ।
ल ल ल रन्जित 27 सक्यो अरे, 27 चाहिँ पुग्छ कि भन्दैछ।
रन्जित धान लास्टै फलेको छ है तपाईँको यसपालि।
अब प्लास्टर गर्दा ओर्दा
यो बोरा पो बोकेर जानुपर्ने होला मामा।
ए बोरा होइन,
ए प्लास्टिक ए के अरे अनेकै बोल्छ म पनि।
बोरा
पराल हो पराल। यो भेष त अब टाउकोमा नलाउने भनेपछि यहीँ राख्छु। ल लाग्यो अब खाना खानु, माथि पुग्नुपर्ने। धान त मजाले फलेछ यो ठाउँमा, पानीले गर्दा पनि होला होइन। मामाहरूको यसपालि घटेको अरे 2 मुरी 3 मुरी अन्त खासै घटेको छैन।
3 मुरी
दाल त यहाँ त छ त हो, माथि हाम्रोतिर पुरै बिग्रेको छ त। दाल त लु छ हो यहाँ हुँदै त। ल है साथीहरू, अब खानामा हामी जाँदैछौँ पराल बोकेर थोरै थोरै।
ल हामी चाहिँ खानासाना खाइयो होइन।
यहाँ अब यस्तै छ।
अब खानासाना खाएर पनि अब हामी फेरि पुनः धान झार्नको लागि फेरि त्यही ठाउँमा हामी जाँदैछौँ होइन।
यहाँबाट काँस काटेर लानु पर्ला जस्तो छ, यो केही गर्दैन होला नि कि कराउँछ हौ?
अब खाना खाएको चाहिँ मैले भिडियोमा अपलोड गरिनँ होइन। एकैचोटि अब खाना खाइसकेर फेरि हामी आफ्नो गन्तव्यतिर लागिरहेको छौँ।
बार बार्नु पर्ने छ हौ। ए कसैले कराउँछ कि भन्ने।
भिडियो तपाईँहरूले हेर्दै गर्नुहोला है।
यहाँ अलि
हामी चाहिँ यसरी जाँदैछौँ है त सबैजना। ल हामी चाहिँ खाना खाने बित्तिकै मेलोमा नलागौँ होइन, एकछिन बसेर मात्र मेलोमा लाग्नुपर्छ भन्ने सल्लाह भए बमोजिम चाहिँ हामी यो सिमलको छायामा चाहिँ एकछिन थोरै काम थोरै समय चाहिँ हामी ढल्किने प्रयास गरिरहेको छौँ है त।
ढिलो भयो, माथि काटेर बारिसकेछ। माथि बारेछ नि त केदारेहरूले, म ढिलो आइपुगेँ। यहाँ छ, यो पनि नजिकै हो,
त्यस पछाडि मेलो लाग्नेछौँ।
यहीँबाट लाग्ने।
ल साथीहरू चाहिँ अब हामी यहाँ सुतेकै अवस्थामा एकछिन आराम गरिरहेको अवस्थामा दुईजनाले चाहिँ झाट्नु थालिसक्नु भएको छ। त्यस कारणले अब हामी पनि उठ्नुपर्ने हुन्छ होइन। अब दुईजना चाहिँ उठिसकेको छ, त्यही भएर हामी मात्रै अब सुतेर बस्नु नहुने। त्यही भएर अब हामी पनि सबैजना हामी जम्मा जम्मी 7-8 जना छौँ। अब हामी पनि झाँट्नुपर्ने हुन्छ है त। दुईजनाले एकदमै झाँटिरहेको छ। अब हामी पनि अब उठेर धान झाँट्न लाग्छौँ। साथीहरू कराइरहेछ यिनीहरू धेरै बेर बसो भनेर होइन। हामी चाहिँ एकैचोटि बसेपछि लामो बस्दिउँ न त भन्ने हिसाबले बसेको, दुईजना चाहिँ उठिहाल्यो, अलिक छिटो सक्नुपर्छ भन्ने तरिकाले उनीहरू चाहिँ उठिहालेपछि चाहिँ अब हामी पनि मेलोमा लाग्नुपर्ने बाध्यता भयो त साथीहरू।
अब एकछिन लड्ने। खै मामा कहाँ जानुभएछ यहाँ धनी?
अब हामी लाग्छौँ मेलोतिर।
जुकी आउँछ है जुकी।
अब दुईजना त लागिहाल्यो। धान त नि यति कञ्चन धान त मैले अहिले यसपालि देखेको थिइनँ। कि तपाईँको भयो कि
यो डाँडाबाट साह्रो
सबै झाँटिसक्नु होला ऊ माथि। अब यस्तो ठाउँमा लगानी गर्दैन, उनीहरूलाई फाइदा हुने ठाउँमा मात्रै लगानी गर्छ। अब यति अब
ल यहाँ चाहिँ बताउने कार्य हुँदैछ। आधीभन्दा अलिकति थोरै बताइसक्यो होइन। अब आधीभन्दा अलिकति बढी बताउनु बाँकी छ यहाँ चाहिँ तपाईँको। ए आया आया, धान चाहिँ एकदम कञ्चन छ होइन।
भिडियो गरेको गरेै छ।
यो एकैचोटि भरे ब्लगमा आउँछ युट्युबमा। अब माथिल्लो चाहिँ नबताएको होइन, तलतिर यता यो चाहिँ बताएको,
आफूले बताएको होइन,
माथिल्लो बताएको छैन, भुसै देखिरहेछ नि।
दुई दाना आलु, आधी पोको न्युटोला, तिन दाना दाल भने अरे नि,
यता धानको मालिक चाहिँ यता मामा
आधी केजी नुन।
आधी केजी नुन।
भयो होइन तपाईँको?
10
ल होइन, ठिक छ एकदम नि।
अलि नदी नदीबाट घुम्दै गर्नु नि।
ल है एकदम यो
अघि त बनाइएन, अघि धेरै राम्रो
हजुर।
अनि कति मुरी भरिसक्यो भने त्यहाँ भन्दा हुन्छ त, कति चिन भरिसक्यो
थोप्रो भएको बेला बनाउनु पर्छ।
अहिले खोइ
पत्रकारले भन्नु नि।
40-50 टिन पुगिसक्यो होला हौ।
कि 100 पुग्यो?
50 60 टिन भयो।
60 त भइसक्यो।
ए 61।
अरू मनमा लागेको कुराहरू पनि बोल्दै भन्नु।
यसो बोल्नु नि, बोल्नु यताउता भन्नु।
के
ल त म फलक्दैछु।
धान खेलिराखेका छौँ।
यहाँ हाम्रो बाबाई गन्नु हुँदैछ। जस साउ साउ खेत मालिक चाहिँ। हजुर,
भर्नेले भरिरहेका छन्।
कुन ठाउँमा हो यो त्यो पनि भन्नु।
सबै भन्नु अनि मात्रै
यो सतीसाले हाम्रो के अरे सतीसाले केराबारी अब त कति पो भयो त 6 नम्बर होइन, 6 नम्बरमा बुढी खेत यो देवीथान छेउमा चाहिँ हाम्रो यस्तो जस यो धान झाराइ हुँदैछ,
झारेर पनि अब
झारेर जस भरै हुँदैछ भनौँ न।
हुँदैछ,
ल जुन पनि आइसकेछ माथि।
तर उज्यालैमा सकिन्छ।
15
सकिन्छ कति 2 मिनट।
यो बोरा
बोरा बोरा भाइ
कुन धान हो त्यो पनि भन्नु। भिडियो गर्ने सबै भन्नुपर्छ।
सबै भन्नु रञ्जित।
यो धान कुन अरे? रञ्जित धान होइन?
भात कस्तो हुन्छ यसको?
यसको भात कस्तो जस राम्रै होला नि।
राम्रो हुन्छ नि, राम्रो हुन्छ। यो जेठी मुस्ली जस्तै राम्रो हुन्छ होइन।
हेर्दा मात्रै यसको जस अलिक पहेँलो पहेँलो भात त राम्रै हुँदो हो
धान राम्रो हुन्छ एकदम। यो चाहिँ जेठी मुस्ली भन्दा यो सेकेन्ड धान हो।
यो है।
जेठी मुस्ली चाहिँ सेकेन्ड, जेठी मुस्ली चाहिँ एक नम्बरै हो, योभन्दा सेकेन्डको धान हो सेकेन्डमा।
त्यसको चाहिँ सेकेन्डमा आउँछ यो।
यो जेठी मुस्ली भन्दा अलिकति 150 150 कम हुन्छ यसमा चाहिँ, तर यो राम्रो चाहिँ राम्रै राम्रो एक राम्रो पर्छ, राम्रो पर्छ चामल।
चामल पनि पर्छ होला यसमा त, चामल राम्रो।
वेटमा पनि आउने धान हो कि रञ्जित भनेको राम्रो धान हो, राम्रै हो। अहिले अब
कति मिनटको भिडियो बनाउनु भाइ? अब 3 मिनट त भइसक्यो।
बनाउनु बनाउनु यहाँ घुमाउनु।
बनाउनु नि,
बोरा कति भयो
बोरा त त्यहाँ खोइ 20
घुम्दै बोरा पनि यति भएछ यति भएछ भन्नु।
तपाईँ गर्नु चाहिँ नभुल्नु है। 19
भुलेपाती त एउटा देखिरहेछ इच्छा।
19।
भुइँमा यहाँ छ, यसरी यसरी बोरा बोरा यति भरिसकेछ भनेर भन्दै गर्नु भने राम्रो
अलिक घुम्दै बनाउनु नि। बोरा कति भयो भरेको? 20
बोरा त त्यहाँ कति 40 भनेपछि 10 बोरा त 10 बोरा होला होइन,
घुमेर निकाल्नु राम्रो
10 बोरा जस्तो होला
20
राम्रो निक्लियो।
80 टिन भयो तपाईँको।
जम्मै।
ए 80 20 भनेको चाहिँ कति भयो? 70 हो।
70
70 70
20 भयो होइन त? ए 60 भयो, 60 भयो।
हिसाबमा सबै कमजोरी।
सबै हिसाबमा फेल भन्छ यार।
21
हिसाबमा हजुर।
21
ए राशि चाहिँ भाइले खिच्नु भएन, बिर्सिनु भयो होला।
22। क्यामेरा हातले छेलेको छैन?
छैन छैन छैन,
हातले नछेलेको
सबै बोल्दै निकाल्नु राम्रो।
पुरा देखिरहेछ नि। अब तपाईँ त झन् कति राम्रो छ झन्।
हो, त्यहाँपट्टिबाट समात्नु।
कहाँको अरे तपाईँ?
22
माथि
प्लाट्नु।
उहाँको त्यत्रो माथिबाट जस धान भर्नु आइपुग्नु भएको छ नि।
30 यता अगाडिबाट गर्नु त।
छेलिनु भयो अरे। अब जस यताबाट चाहिँ गरिदिनु पर्यो ल।
23
अघि मुढा बोकेर ल्याउनु भएको उहाँले नै उही मुढाहरू यसै माथि धान पनि झारियो। त्यताबाट चाहिँ राम्रो देखिँदो रहेछ लु धान भर्ने उहाँ हाम्रो पाँच थरे भाइ के अरे कता रे ताप्ले जुङ्गे भाइ यहाँ धान पक्रिनु हुँदैछ।
20 20। ताप्लेजुङ।
राम दाई उता के अरे पुष्पा दाई अनि उता बाबाई जस
बाबाई पनि पुर्खा ताप्लेजुङै हो।
ताप्ले जुङ्गे हो। बाबाईको मुख गोलिसकेको छैन, 25 25 बनाउँदैछ नि।
ए दिउँसो पनि गल्दैन।
चाहिँ पुराण पढ्ने चाहिँ हो भने त कहिले जिन्दगी गल्ला।
कति हो कति होइन,
26।
तर होइन पहिलेको बुढोहरू खप्पिस नै हो।
उहाँ 82 वर्ष मात्रै पुग्नु हुँदैछ
उहाँ चाहिँ ए एक साले
एक सालले। हजुर।
यता पसिनाहरू पनि देखाउनु, पत्रकार त अलि आउनु अलि खट्नुपर्छ नि।
होइन,
हाम्रो चोर मेकानिक
जस पसिना चाहिँ उहाँको अब भोराइमा चाहिँ भर्दाखेरि अब जस काम गर्दाखेरि त पसिना त आउँछ नै।
27।
उहाँ माथि यसो के पो लिएर आयो फेरि।
यता डबल बे गर्नेलाई देखाउनु, डबल बे गर्नेलाई
ए यता
डबलै
डबल त डबल जिउकै हुनुहुन्छ, हुनु डबल जिउकै हुनुहुन्छ
अझै ल्याउने अरे।
अझै। आमा होइन, खप्पिस त खप्पिसै हुनुहुन्छ नि त त्यति भए पनि। 29 पुगेर सक्यो अरे, 29।
कति राख्नु ल, अहिले खाना आएर उठाउनु होला।
30
यो चाहिँ हाम्रो यो माथि तोपथुङ्गा,
30 30। वरिपरिको भ्यू देखाउनु, कस्तो ठाउँमा धान फल्यो भनेर सबै देखाउनुपर्छ क्यामेराम्यान भएर होइन।
यो तोपथुङ्गा भन्छ यसलाई चाहिँ, यो ठाउँलाई। हजुर यो चोक्ती पिपल चोक, यो साइड भनेको पिपल चोक हो, यता भनेको यो डाँडा देखेको चोक्ती। यहाँबाट चोक्ती चाहिँ देखिँदैन होइन, जस अलिकति तल तल यो खेतहरू छ यसरी यस्तो है। ल
यो धान उत्पादन गर्ने चाहिँ को हो त्यो भन्नु पर्दैन। यता
धान उत्पादन गर्ने उहाँ हुनुहुन्छ बाबाई खोक, ए बाबाई त खै कता पो, ऊ यहाँ माथि उभिराख्नु भएको छ। दानबहादुर खत्रीले चाहिँ यहाँ यति जस दुःख गर्नुभएको रहेछ, मिहिनेत गरेर यत्रो धान जस 2072 एक अरे 72 अरे 82 सालको राशि चाहिँ
धेरै मिहिनेत गरेर यो 82 पोहोरको भन्दा धेरै मिहिनेत दुःख गरेर अहिले चाहिँ अब
लगभग पोहोरको भन्दा अहिले चाहिँ धेरै नै हुने सम्भव छ, धेरै नै पुग्छ होला,
छ पोहोर अब 12 मुरी भयो भने अहिले चाहिँ लगभग 20 मुरी पोहोरको हिसाबमा 8 मुरी चाहिँ बढ्ने सम्भावना छ।
पुग्छ। धेरै धेरै धेरै
34
34 भनेपछि लगभग यहाँ पनि निकै नै पो छ त चाहिँ।
30
दससम्म हान्छ
त्यो 20 मुरी धान हुन्छ, 20 मुरी धान लगभग
भनेपछि त अब दससम्म पऱ्यो नि त होइन,
20 मुरी पुग्ने सम्भावना।
10 दिन त हान्नु पऱ्यो। 7 मिनटको दुईको गाडी किन
ल कति एउटामा 40 टिन भरियो अनि अर्को 35 टिन भरियो भनेपछि अब 5 टिन लाउँदा 80 टिन भरेछु मैले एक्लै आज।
अझै दिनुभयो रहेछ होइन।
यहाँ टोलीहरू सबै ठगुवा पऱ्यो सबै।
लास्टमा त ठगुवा टोलीहरू मात्रै पो भेटिएछ त होइन।
तर नत्र त पसिना भयो भने पसिना अझै आएको जस्तो बुझिन्छ।
यहाँ दाइ चाहिँ बरु क्यामेराम्यान गर्छु तर म भर्दिनँ भन्नुभयो।
भयो, केही नबोल्ने भयो होइन।
ल फेरि भर्नु सुरु गरौँ।
सुरु गरौँ ल।
धान उत्पादन गर्ने चाहिँ हाम्रो यता मामा खत्री, अनि यता ल यति सबै भरिसक्यो।
लगभग छ यहाँ त्यो पनि छ त धान
यहाँ हेर्दा थोरै देखिन्छ होइन, तर यहाँ सबै बोरै बोरा बोरै बोरा बोरै बोरा।
75 तिन धान यहाँ यो 15 मुरी चाहिँ यो भयो
15 मुरी धान भयो,
15 मुरी धान, 15 मुरी धान भूमे पाथी र बिउ बाइक भइसक्यो।
भुइँपाती बाहेक
15 मुरी भइसक्यो।
5 मुरी भन्दा माथि छ
अनि त्यसमा 5 मुरी किन नहुन्थ्यो?
15 भयो।
छ।
होइन? त्यही भन्दैछु त म, 5 मुरी भन्दा बढी चाहिँ हुन नहुने त्यो
अब तपाईँले
योभन्दा त
भन्नु हुँदैन नि।
यति त म पुर्याउँथेँ, तर यो मेरो
पृथ्वीको भारी नै त के हो र,
हामी
घुँडाले काम
बाचिन्जेल त अनि होइन,
जे गर्दा पनि सङ्घर्ष गर्नै पर्ने हो।
चोर्ने लुट्ने डाका गर्ने चाहिँ पृथ्वीको भारी नै हो।
त्यो चाहिँ कुन समयमा बोल्नुपर्ने हो भने हामी त अब केही गर्न नसक्ने लास्ट अवस्थामा चाहिँ हामी पृथ्वीको भारी त्यो मर्ने बेलामा नि केही गर्न नसकेपछि कसैले हेर्न छोडे पछाडि त्यो भन्ने हो क्या।
हरियो काँक्रो भने जस्तै होइन, होइन दाजु? ए भेना
पृथ्वीको भारी हामी मरे नि हुने भन्ने खालको त्यो कुरा चाहिँ गर्नु हुँदैन। अझ त्यसो भए हामी केही गर्छौँ कि भन्ने हो क्या।
होइन, भेना हरियो काँक्रो भनेको बेला चाहिँ होइन।
हरियो काँक्रो त होइन, पानी ल्याएन, पिउने पानी।
मलाई लिएले एक गिलास पानी।
पिउने पानी पर छ ल भाइ, तर एउटा बोतलमा फोहोर छ है त्यो पानी।
त्यही भए पनि खाने बेला भयो नि, लास्टै तिर्खा लाग्यो।
हो नि त नि, त्यत्रो
तपाईँको मुखमा।
106.5 टिन धान भर्नुको त 106 टिन धान भरेको।
ल है ल, यो अब सकिँदै गएको अवस्था है। अब जस
20 मुरी भइसक्यो होइन।
अब यो
भयो। त्यहाँ कति टिन छ अब त हेरौँ न।
जम्मै 100 टिन यतिमा भयो है।
100 टिन। अब होला 4 टिन त आउँछ कि आउँदैन?
3 टिन।
3 टिन चाहिँ
2.5 टिन
22 21 21 फलेकै त हो नि यत्रो यत्रो। अनि योमा खेतीमा हजुर 8 कट्ठा, 8 कट्ठा हो।
पोहोरको हिसाबमा
8 कट्ठामा अनि यतिको धान फलेको त।
तर पोहोरको हिसाबमै कुरो गर्ने हो नि त, परारको त कुरो गर्ने माथि परारको त्योभन्दा कुरा गर्ने हो। तिनजनाले मलाई छक्क बनाउने वाक्कै लागेको। परारको भन्दा मेरो बढेको छैन भने 3 मुरी धान अस्ति बढ्यो कि ए परारको भन्दा त कम्ती भयो, के को बढेर यति नाथे भन्छ।
3 टिन धान हुने भयो। 3 टिन।
यहाँ 3 टिन। काचा कुचो हाल्दैन, 3 टिन हो।
यो एक टिन पुग्छ र तपाईँको?
अलिक पुग्दैन होला, तर खोलो हो, बटुल्दा ओर्दा सबै बटुल्दा ओर्दा पुग्छ पनि। तिनले खलो खलेको
103 टिन धान भयो है बाँड्ने खालको चाहिँ।
ठ्याक्कै 103 टिन।
51 टिनको उहाँले पैसा पाउनु
3 टिन
बिहान आउँछु भन्नुभएको छ।
ए भइहाल्यो।
मैले भनेको कि यति पर्खिनुहुन्छ घरमा।
ए
अब पर्खिनु भएन, अब फेरि मेरो पनि बिहान ठिक्क बनाएको।
ल 10 मुरी 5 5 यो पैसा हुन्छ होइन?
यो चाहिँ कसरी
ठिक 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 ठिक
त्यति
है। 10 मुरी 5 5 पैसा आउँछ। भोलि भाइ आउनुहुन्छ होला। भोलि भाइ आउँछ। हुन्छ हुन्छ, भोलि बिहान आउँछु भन्नुभएको छ।
ल ल बाबाई, अब बाबाई ढुक्क भयो नि त यति भएपछि।
होइन, बस्नुपर्छ नि।
ढुक्क भयो नि त यति भएपछि त।
20 मुरी कति टिन?
नानी लिन
त्यो हाल, त्यो सोर्नु नि बुढो मान्छेले।
103 टिन।
103 टिन पो भरियो त यहाँ त, थोरै भरियो।
हुन्छ ल ल अहिले ल ल
आजको हाम्रो योद्धाहरू।
21 मुरी धान फलाउने।
ल साथीहरू,
21 भन्दा थोरै बढी।
21 मुरीभन्दा अलिकति बढी भएछ आज 8 कट्ठा जमिनमा उत्पादन गर्ने चाहिँ उहाँ मामा दानबहादुर खत्री, ब्राकेटमा के पो दाङखाली जेठो, ब्राकेटमा दाङखाली जेठो भन्छ।
जमिनमा
ल यो यही हो खेत चाहिँ यही हो, टक्क तरिकाले यो यही खेतमा 8 कट्ठा खेतमा 21 मुरीभन्दा अलिकति बढी यही सतीसालेको ठाउँमा हामी बसेको ठाउँमा चाहिँ यतिको धान उत्पादन भयो। यो त्यो पनि रन्जित धान, राम्रो खालको।
यति जग्गामा अनि
यति जग्गामा अनि सानो फलेको त हजुर
फलेकै हो।
ए दाजुहरूलाई नै पुग्दैछ।
मेरो 9 कट्ठामा 12 मुरी,
पानी लिएर आयो टोलीहरूले।
7.5 मुरी, 7.5।
20 मुरी फल्न
तपाईँ कति भयो अरे?
यहाँ अब 15 मुरी हुने भने
ए यो त अनि असाध्यै फलेको नि यसपालि त।
मैले अब तपाईँले राख्नु भन्दै हुनुहुन्थ्यो अनि
ल है साथीहरू, आजको धान भरै पनि सक्यो।
हाम्रो एक बिघा गरेको जति नै भयो।
हो तर आओ यो बे मात्रै डबल गर्ने, यो धान भर्नु जान्नु भएन।
कहाँ गर्नुभएको त नि अनि?
अनि त्यसै सिर्जना छोड्छ त।
बे मात्रै अरे डबल गर्ने अरे, धान भर्नु नजान्ने अनि के हो?
कहाँ हुन्छ, कहाँ पर्खिन्छ नि त,
छोडिहाल्छ नि होइन।
अनि छोडिहाल्छ नि।
त्यसमा चाहिँ के लौ भने
22,000
ल बाबा हिँडो, बाबै दाल बाबा हिँडो।
ल है साथीहरू, अब आजको भ्लग चाहिँ कस्तो भयो के भयो होइन, प्रतिक्रिया दिनु होला है। आज चाहिँ यस्तै भयो। अब हामी यो ओसार्नु डल्लै बाँकी छ, यो डल्लै ओसार्नुपर्छ, माथि हो ओसार्नु पर्ने होइन।
यो दाजु एक मुरीमा
अब ओसार्दाखेरि पनि तेल निस्केला होइन।
यो 55-56 किलो पुग्छ यो।
अब यो ओसारेको भिडियो चाहिँ म हाल्नु अब अलिक सक्दिनँ, किन भन्दाखेरि अब ओसार्नुपर्छ होइन। त्यही भएर आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला।
छ दाजु, 55-56 किलो पुग्छ हौ।
अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, फुल वाच गरिदिनु भयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु है त।
साँच्चै त्यो पढाइमा भन्दा यो भरि बढी
अर्को भिडियो हामी भेटौँला, आजलाई चाहिँ हामी छुटौँ है त।
बढी छ नि
मुरीको यो।
Thank you.
ठ्याक्कै।